तपाईँहरू सेङ्जेन भिसा एप्लाई गर्नु हुँदैछ भनेदेखि होइन, सबै कुरा अनलाइनहरू भरिसक्नुभयो, अनलाइन एप्लिकेसनहरू भरिसक्नुभयो। अब त्यस पछाडि तपाईँ ग्लोबल भिजा एप्लिकेसन सेन्टर लन्डनमा जानुपर्ने हुन्छ। र हामी चाहिँ सजिलोको लागि यहाँ तपाईँले देखिराख्नु भएको छ, यो ग्रिनिचबाट चाहिँ गएको थियौँ। यो ग्रिनिच स्टेसनमा छौँ अहिले हामी। I think यो नर्थ हुनुपर्छ। यो नर्थमा चाहिँ हामी यो तपाईँ देख्नुहुन्छ, अब यहाँभित्र छिरेर होइन, अन्डरग्राउन्ड पक्रेर हामी लिभरपुल स्ट्रिट अथवा मुर्गेट अन्डरग्राउन्डमा चाहिँ हामी चाहिँ होइन ओर्लन पर्ने हुन्छ। र हामी चाहिँ अहिले यो लिभरपुल स्ट्रिट अन्डरग्राउन्डमा पुगिसकेका छौँ। यहाँबाट हामी निस्किएर हाम्रो बाटो यो 66 विल्सन स्ट्रिटतर्फ चाहिँ हामी लाग्नेछौँ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ अगाडि होइन, 66 विल्सन स्ट्रिट। यहाँनिर तपाईँ हिँड्दै जान पर्ने हुन्छ, करिब 5-6 मिनट लाग्छ। यहाँ साथी भन्दैछ यहाँ हाम्रो छिमेकी मुलुकका साथीहरूले, तपाईँहरूले देखिहाल्नुभयो। र यहाँ चाहिँ यसरी क्यु लाग्न पर्ने हुन्छ। यो एकदमै मैले नबुझेको कुरा, मान्छेको टाइमिङ हुन्छ र पनि खै किन यसरी क्यु, सायद त्यो हामी आफैमा यहाँ जाने मान्छेहरूमै कमी कमजोरी छ। र त्यो अगाडि तपाईँले देखिराख्नु भएको छ, प्रिन्टहरू फोटोकपी गर्न पऱ्यो भने तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ। यो सर्भिस चाहिँ भित्र हुँदैन है, बाहिर मात्रै हुन्छ। र यहाँ तपाईँको मान्छेहरू क्यु लागिरहेको पनि तपाईँले देखिराख्नु भएको छ।
Anybody Canada?
यो चाहिँ त्यही बाहिर वरिपरिको होइन, कस्तो छ भनेर चाहिँ मैले तपाईँलाई यसो क्यामेरामा कैद गरेको स्ट्रिटहरू देखाइरहेको छु, विल्सन स्ट्रिटको नजिकै। र मान्छेहरू आवत जावत गरिराख्नु भएको छ। र अब यस पछाडि यो ठाउँमा चाहिँ कहाँ कहाँको चाहिँ तपाईँहरूले होइन सेङ्जेन भिसा कहाँ कहाँको चाहिँ तपाईँहरूले यहाँ गएर लगाउन सक्नुहुन्छ अथवा यहाँ चाहिँ एपोइन्टमेन्ट चाहिँ कहाँ कहाँको लागि हुन्छ भन्ने कुरा पनि एकछिनमा आउँछ। ल अब आउने लागि हेर्नुहोस् है। ल यो राम्रोसँग हेर्नुहोस्, तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। यी ठाउँहरूमा क्यानाडा पनि छ, क्यानाडा सेङ्जेन होइन तर पनि तपाईँको चाहिँ क्यानाडा बाहेक अन्य सिङ्गापुरको लागि पनि अनि सेङ्जेन कन्ट्रीहरूको लागि चाहिँ यहाँ भिजा हान्न तपाईँहरू जान सक्नुहुन्छ।
यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि झोलमोल दा युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।